भदौ 23 का अपरेसन कमान्डर किलो 4 डीएसपी सुन्दर तिवारीको सनसनीपूर्ण बयान। कार्की आयोगलाई कस्तो बयान दिए किलो 4ले? भदौ 23 गतेको जेनजी आन्दोलनमा संसद भवनमा तोडफोड गर्ने र प्रहरीमाथि नै आक्रमण हुन थालेपछि गोली चलेको खुलासा भएको छ। सुरुमा शान्तिपूर्ण आन्दोलन भएकोमा एभरेस्ट होटल अघिको ब्यारिकेड तोडेर प्रदर्शनकारी अघि बढ्न खोज्दा प्रहरीले सुरुमा माइकिङ गरेको, त्यसपछि पानीको फोहोरा र अश्रु ग्यास प्रहार गरेकोमा नियन्त्रणमा ल्याउन नसकेपछि रबरको गोली प्रहार गरेको थियो। जब उत्तेजित भिड संसद भवनमा पुग्यो तब तोडफोड र ढुङ्गामुढा गर्ने, प्रहरीमाथि नै आक्रमण गर्ने जस्ता हिंसात्मक क्रियाकलाप हुन थालेपछि बाध्य भएर गोली चलाउनु परेको बताइएको छ। गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगसँगको बयानका क्रममा काठमाडौँ प्रहरीका अपरेसन कमान्डर डीएसपी सुन्दर तिवारीले यस्तो बताएको सार्वजनिक भएको छ। आयोग स्रोतलाई उद्धृत गर्दै विभिन्न सञ्चार माध्यमहरूमा सार्वजनिक भएको तिवारीको बयानका आधारमा काठमाडौँ प्रहरीले नभई संसदको सुरक्षार्थ खटिएको प्रहरीको कमान्डोले गोली चलाएको थियो। संसद भवन जस्ता संवेदनशील क्षेत्रको सुरक्षामा खटिएका प्रहरी कमान्डोहरूलाई विशेष परिस्थिति र आपतकालीन अवस्थामा गोली चलाउन आदेश नचाहिने कानुनी व्यवस्था छ। प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले समेत इमेज च्यानललाई दिएको अन्तर्वार्तामा यो तथ्य खुलासा गरेका छन्। संसद भवनमा गोली चलुमा प्रहरीकै माथिल्लो युनिट कमान्डरकी निर्देशन अनुसार नै गरिएको डीएसपी तिवारीले आयोग समक्ष बयानमा खुलाएका छन्। यसो त गोली चलाउन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले आदेश नदिएको आइजिपी खापुङले नै खुलासा गरेका छन्। कानुन अनुसार नै गोली चलेको खापुङको भनाइ छ। भदौ 23 गते सार्वजनिक भएका भिडियो फुटेजहरूमा पनि सुरुमा एभरेस्ट होटल अघिको ब्यारिकेड तोडिएको र त्यसपछि नै उत्तेजित युवाहरूको समूह बानेश्वर स्थित संसद भवनतर्फ गएर एक्कासी तोडफोडमा उत्रिएको देखिन्छ। त्यस क्रममा कतिपय युवाहरूले नै तोडफोड नगर्न आग्रह गर्दा पनि तोडफोड गर्ने र संसद भवनभित्र रहेका प्रहरीमाथि ढुङ्गा वर्षाउन थालेको देखिन्छ। त्यसपछि मात्रै प्रहरीले जवाफी कारवाही गरेको र सो क्रममा 19 जना युवाहरूले शहादत प्राप्त गरेका थिए। 23 गतेको घटनाको भोलिपल्ट भने प्रहरीले कमै बल प्रयोग गर्यो, जुन दिन सबैभन्दा बढी जनधनको क्षति हुन पुग्यो। 24 गतेको आन्दोलनमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै राजीनामा दिएर हिँडेपछि राज्यविहीनताको अवस्था सिर्जना भयो। त्यस क्रममा निजी सम्पत्तिमाथि तोडफोड र आगजनी हुनुका साथै लुटपाट भयो। अहिले प्रहरीले हिंसात्मक गतिविधि, आगजनी, तोडफोड र लुटपाटमा संलग्नहरूलाई कानुनी दायरामा ल्याइरहेको छ।